हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. Good morning. पहिले सुरुमा गुड मर्निङ भन्नै बिर्सेछु। हेलो गुड मर्निङ। 2082 साल 2 महिना 20 गते आजको वेदर यस्तो भइरहेछ पुरै। हेर्नु त आज ला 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 हे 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 एकदम गुड फिल भइरह, एकदम धेरै टाइट फिल भइरहेछ साथीहरू। 5-10 मिनटमा त्यहाँ उता दौडेर आउने भनेको त कम त हो त होइन साथीहरू? सकिन्छ त अब कसैले सक्दैन नि फेरि। हा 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 हा। हेर्नुहोस् वन छ, माथितिर वन छ, पसिना पनि आइरहेछ, गर्मी गर्मी हे गर्मी भने जस्तो भइरहेछ साथीहरू। दिनभरि घाम लाग्ने हो, बेलुका भएपछि डुम्म भएर बस्ने हो। यो वेदर के भयो, यो मौसम के भयो आजभोलिको मौसमले काम नदिने रहेछ साथीहरू। हेलो गाइस, फेरि पनि welcome back to my YouTube channel. मैले त बिहान नै तपाईँहरूलाई स्वागत गरिसकेँ मेरो भ्लगमा, भए पनि मैले फेरि पनि स्टार्ट गरिसकेको छु। आज चाहिँ मैले साथीहरू किचनको डेकोरेसन चेन्ज गरेको होइन, तपाईँहरूले देख्नुहुन्थ्यो नि त किचन, यो भित्र देख्नुहुन्थ्यो, यतापट्टि किचन देख्नुहुन्थ्यो। तर मैले यतापट्टि किचन किनभने धेरै यहाँ सुत्ने ठाउँ पनि यही, किचन पनि यही भएपछि चाहिँ जे पकाएको नि त्यो खानाहरू उडेर त्यो लुगाहरूमा च्याप च्याप समाउँदो रहेछ भनेर मैले यता चेन्ज गरिदिएँ। यतापट्टि यस्तै छ होइन। अनि मैले किचन चाहिँ सर्लक्क यतातिर चेन्ज गरिदिएँ कि साथीहरू, यतातिर राखिदिएँ है, यसरी राखिदिएको छु मैले चाहिँ। यतापट्टि पसल भयो, यताबाट पसलबाट ढ्याक्क आउने बेलामा यसरी यसरी यहाँ चाहिँ किचन छ मेरो है। यसरी किचन बनाएको, अनि यसरी मैले किचन बनाएको साथी हो है। मेरो बुढोलाई फिटिक्कै मन परेन रे, किचन फेरि घरिघरि सार्नुहुन्न रे भन्नु भएर। अनि अब के गर्नु त होइन, मलाई हिजो दिनभरि दिनभरि लागेर चेन्ज गरेको किचन अब फेरि सार्ने कुरा हुँदैन है। अब मैले जे भए नि होस् भनेर यतै राखिदिएँ। अनि मैले चाहिँ मेरो यसमा पाक्दैछ करेला, अनि आलु पनि छ, अनि यो बोडी नि छ। अब यो पाकिसकेपछि खानुपर्ने हुन्छ। अनि आजको वेदर चाहिँ यस्तो भइरहेको छ साथीहरू, वेदर घाम लागेको छैन, आज चाहिँ ठिक्क भइरहेछ। पानी पर्ला पर्ला जस्तो भइरहेछ, तर पानी चाहिँ परेको छैन। 18 गतेदेखि त धुमधाम पानी पर्ने, अनि नुवाकोट बग्ने के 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 यहाँ त्यहाँ दिइरहेको थियो मान्छेहरूले, तर 18 गतेदेखि त पानी परेकै छैन साथीहरू। बेलुकाखेरि अलिअलि पर्छ, यस्तै हो। गर्मीले मर्न लागिरहेको थियो, आज चाहिँ ठिक्क भइरहेछ, घाम लागेको छैन भए पनि, घाम नलागे पनि अलि वाप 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 चाहिँ भइरह। यस्तो भयो भने चाहिँ पानी पर्ने सङ्केत भन्छ मान्छेहरूले, तर खासै पानी त्यसरी पानी चाहिँ परेको छैन है साथीहरू। मान्छेले नुवाकोट बग्ने, काठमाडौँ बग्ने यहाँ ऊ दिइराख्यो नि त होइन। अब बग्नु नै छ भने यतिकै बगिहाल्छ होइन। अहिलेसम्म चाहिँ त्यस्तो सङ्केत केही पनि आएको छैन। अस्तितिर चाहिँ पानी परिरहेको थियो त्यो बेलामा चाहिँ, तर अहिले चाहिँ पानी परेको छैन। यही हो साथीहरू। अनि यतातिर यस्तो भइरहेछ। अब त मकैबारी गर्याम गर्याम भने जस्तो मकैबारी नै ठुलो ठुलो भइसकेको छ है। उता पनि लाप्रकै उता पनि लाप्रकै, यो केटाको जातै यस्तो दरम दरम। त्यो गीत गाएको मैले टिकटकमा एकछिनमै म त क्या भइदिरहेँ कि एकछिनमै जजहरू त सर्लक सर्लक फर्किदिएर भने। तपाईँको नाम के?
पूर्णबहादुर।
घर कहाँ तपाईँको?
बारीपुच्छर लामा।
बारी पुछर्लामा घर?
घर। अनि मिसी बासा दार पुट्टी सत्ता आठा दुवा बासा चौ।
मिसी दुवा चौका आठ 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 पर्ने।
अझै अब मम बित्नु भयो, अब बिहे गर्ने होला नि त।
हामी बिहे पनि गर्दैन, जे पनि गर्दैन म।
किन होला?
त्यसै भला।
त्यसै होला। ए घरमा चाहिँ को को हुनुहुन्छ बाजे?
म एक्लै।
छोरा त
छोरा गयो पोखरा, कोही जेलमा, कोही रेलमा।
जेल।
नमस्ते सबैजनालाई सुन।
नमस्ते जनिकार सबै रात राम लक्ष्मी सबै होस्, राम रास्ता होस् भयो भने त।
अनि तपाईँको नाम?
अनि एउटा भन्नुपर्छ त हुन्छ।
No! God, please, no! No!
तपाईँले हुँदा
अनि पूर्णबहादुर लामा बारी पुछार
बारी पुछार।
भनौँ भने होइन मैले त। अनि
अघिको भएन कि अघिको भएन, अब फेरि गर्नुपर्छ बाजे।
तर होइन अब नातिनीलाई के भन्ने अब?
बाजे तपाईँले सोलमारी खानुभयो हो? सोलमारी खानुभयो?
सोलमारीमा खाऊ होइन, मैले त अलिकति के भन्छ पिया
के पिएको?
रक्सी खा। त्यसो भन ना खाएपछि त खाऊ भन्नु पऱ्यो नि त होइन।
ए हो, खाएको खाएको भन्नु
थुङ्गलम थुङ्गलम पाउँदै। ओइ यता जा, के लिएर हिँड्ने त? के टाँस्यो त्यो? के कपासमा आँटोने त्यो रक्सी खाने चुरो खाने माटोने बाहुनो बच्चा भएर त्यो
गजब बेइज्जती है।
माटोने के अरे माटोने तैँले खा होइन गुड।
रक्सी त हामी जस्तो तामाङले मात्र खानुपर्छ भन्नु न बाजे।
हामी रक्सी पनि खान्छ, जे भने खाने के भान्सुन गर्ने।
तर
हजुर, हेलो हेलो।
हेलो गाइजहरू,
गातो खन्यो नानी
तिनीम चाङमी कति ज्याबा नि बा
हिल्ला ता छेवा मरङ यो दावा खुइ मिसु ते कोला आमाला कोला नि लामा सु ते छ
खस पऱ्यो नानी
थेट कोला लामाका च्याबा त हुन्छ।
खा खा के खा खान खा चालु होला।
चुख्या कोला नागिराङ हुन्छु आम्दा हाउ हाउ हाबा हो
आइन कहिले कहिले
ए यो दिदी माइलीको लुङ्गीले कहिले न्याय पाएन भगवान्, जहिले झर्छ के गर्ने होला। खाना चाहिँ त होसिली बानी। ए हारङमरी माम।
लङ ले
तर यसो नि त, त्यसो भए कि 11 गते जेठको 11 गते बुढी मऱ्यो, 12 गते ससार्यो। अनि त्यहाँबाट उपलक्ष्यमा अलि पछिमा अब के अरे ऊ भयो, उपलक्ष्य भएर चाहिँ अब जे होस् के अरे घ्याउ स्याउ सिद्धियो। त्यसको के अरे 15 दिनमा होइन, 15 दिनमा त म घिउ सही नि त, 15 दिनमा घिउ छैन नि, घिउ त सही 15 दिनमा।
हजुर हजुर।
अनि मैले किन यो रक्सी किन खाएको, कसरी खाएको, मेरोमा पिर बाँधेरै खाएको मैले।
ए
अनि त्यसो भएर मैले ऊ गरेर चाहिँ उपलक्ष्य भएर म यो रक्सी पिएको, त्यही कारणबाट म पिर पऱ्यो, बाधा पऱ्यो। बुहारीले पनि हेरेन।
ए
के अरे जेठो छोरोले अब जेठो छोरो जेलमा, सक्ने रेलमा, अब रेलमा है अब विदेश भनौँ न एउटा कुरा है होइन।
हजुर हजुर।
अब कान्छा छोराको अब कहाँ गयो, अब अहिले पोखरा छ, अब पोखरा गएर अब के चाहिँ भयो के चाहिँ म एउटा एक्लै छ।
ए अनि त्यही भएर पिरले रक्सी पिउनु भएको?
अनि
ए
त्यसो भएर म दारू पिलायो।
अनि अरू?
अनि अरू त के त अब म एक्लै खाए पनि खाउँ ल, बेलुका भए खाउँ ल। के अरे मैले सयदेखि पकाएर खाउँ नसयदेखि म के अरे के आएका घरमा खाउँला कि जाउँला भनेर भन्दा
ए अनि रक्सी खानु भएर पिर व्यथा चाहिँ भुल्छ त?
त्यो त मलाई निन्द्रा पनि लाग्छ नानी, रक्सी खाएपछि त मलाई पिर पनि हराउँछ, सबै हराउँछ। अनि भोलिपल्ट बिहान के अरे कि 2 बजे कि के अरे 3 बजे त म उठेर हिँड्छु है नानी।
ए बाजे, तपाईँको नाम चाहिँ एकचोटि भनिदिनु त फेरि।
के भन्नु नि, एक तारिक भयो 3 ल भनेपछि
तिर्मला भनिसक्यो नाम ताजा घरमा बसी बसी यसरी खान पाउँछ। ए भगवान्। नले।
सामान त बहिनी।
ओहो खप्टा आसान फेल्दैन मन मेमे सन्तु सन्तु म याद दिएको फेरि त आगा। काठमाडौँ पठाउनको लागि रेडी भइसक्यो चाहिँ। यसमा चाहिँ छोरीको लागि भनेर लिची छ अनि सिमी पनि छ अनि हाम्रो लागि नि मैले राखेको छु यहाँ। ए बत्ती त छैन त, भाइले खाँदा खाँदा सकिसक्यो। हुन्छ साथीहरू, बाई बाई। ओके गाइज, आजको मैले भ्लग यति नै बनाएँ किनभने भ्लग खासै धेरै लामो भएन आज चाहिँ। अब यति नै हो मेरो भ्लग। मैले चाहिँ काठमाडौँ पठाउनको लागि सिमीहरू पनि सबै टिपिसकेँ, त्यो चाहिँ मैले क्याप्चर गर्न पाइनँ। अनि हुन्छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि अर्को भ्लग लिएर आउने छु। अहिलेको लागि चाहिँ हजुरहरूलाई बाई बाई।